अहिले चाहिँ हाम्रो यात्रा कोसेली हो।
कोसेली यात्रा we are on the way.
We are on the way. Sanam Magar in the town होइन।
Yeah.
त्यस्तो झ्याक्नेहरू त्यही यसको यो जनकपुरबाट आएको थियो छुट्टीमा,
जनकपुर होइन बर्दिवास।
यहाँ साथीहरूलाई कोसेली लगिदिनु हो।
कोसेली केटाहरूमा पैसा ल्याऊ भन्दा पैसा छैन भन्छ, के अरे कोसेली भन्छ, आफू भुक्ता।
आफू भुक्दा कोसेली झन्डै लडाएको यसले।
यो त के तर्सिरह भने
अनि मुला गाडी नै तैँले यता र उता पारेपछि के भन्छ। घर भत्काउने कार्यक्रम, हरिमायाको घर, कोसेली लिन आउने मान्छेको हालत यस्तो छ।
बिजुक छ, गाह्रो छ, त्यही नै चाहिँ गाडी
आँप त सही सही रहेछ क्या, तर गुलियो आमा
नमनी नहनी
बुझ्नु पऱ्यो केटाहरूले
मिलाएर बुझ्नु पर्ने हुन्छ त्यो केटा, यसरी दुःख दिनुहुन्न है।
गाउँ आएपछि
यहाँ कस्तो दुःख भइरहेछ, यहाँ जुगाडले चलिरहेछ।
आएको फेरि यो बुलेटमा अहिले त जानेलाई उडाउँछ जस्तो छ।
अब अर्को नेक्स्ट इयर चाहिँ एउटा यसो हुन्छ, मिलाएर बुझ्नु पर्यो।
त्यतिसम्म गरिदिनु पऱ्यो, हुनुपर्छ त्यतिसम्म चाहिँ। ल
We are back.
अहिले चाहिँ अब हामी फर्किँदैछौँ
Yes, sir.
है लोकल भाइ। यता केटाहरूलाई कोसेली छ, मगर केटाहरूको साथी भएपछि कोसेली भनेकै छ्याङ रक्सीहरू त यो मगरहरूको साथी भएपछि त अब आहा हा हा हा। ल है राइडर केटो 1 2 3 है। आम वेट पढाएको छ यसले होइन, जमानाको त राइडरै हो नि।
जमानामा त कुरै छोडिदियो यार। कुदाउँदै साइकल त्यस्तो
ल गाइस अब गोकुलको पसलको हालत त यस्तै नै छ होइन। सुमन दाइलाई कति त्रिपाल झिक भने झिकेन। यसको हालत पनि यस्तै नै छ, मन्दिरको हालत यस्तै नै छ, यस्तै यस्तरी नै चलिरहेछ।
त्यस्तै नै छ हामी पनि।
अब यो पनि जानेवाला छ काममा, हामी पनि यतै प्ला काम गर्ने है। अरे के हो सब पारेको छ त खसी त।
आमामा कत्रो ठुलो छ त हौ खस्रेको
आम्मा मारी
मकै खुवाएर होइन उसिलो बनाएर
बिके ए बिके ल कसैले तेरो लागि ल न ल लोक हान्छ क्या यसले। त्यही हो गाइज, सनम पनि गइसक्यो काममा। गाउँमा चाहिँ अहिले हालफिलहाल भएको भनेको बिके र म हो। अब दया मगर पनि काठमाडौँमा हुनुहुन्छ, अब भोलि आउनुहुन्छ होला। आज एम्बेसीमा कामहरू भइसक्छ होला, त्यसपछि भोलि आउनुहुन्छ कि कन्सल्टेन्सीबाट। Let's see अब के कुरा हो हुँदैछ है। अब हाम्रो पनि त प्रोग्रेस भएको छैन अहिले दया मगर नहुनुको कारण होइन। धेरै तनाव छ लाइफमा है।
सोचिरहेको छु।
के सोचिरहेछस्?
हाम्रो कन्टेन्ट सक्यो, अर्को कन्टेन्ट।
नयाँ कन्टेन्ट हो, नयाँ अब आफ्नै मगर भाषामा दिनुपर्छ जस्तो छ मिलाएर होइन त।
हाम्रो त सबै सक्यो नि हो।
समथिङ त्यो कबड्डीको त सबै सकाइदियो हामीले
अब पुरानो डायलगहरू
फिल्मको, त्यो पनि हाल्नुपर्छ। सो त्यही टिकटकमा बवाल बवाल आउँछ, युट्युबमा पनि आइरहेको छ। कमेन्ट डाउन बिलो गाइज के कस्तो लागिरहेको छ। Hope you guys enjoy the vlog. अनि अगाडि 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 त्यो सर्ट जुन जति पनि सर्ट भिडियो आइरहेको छ नि युट्युबमा, त्यो भिडियोहरू कसरी बनाएको थियो हामीले, त्यो बनाउनलाई कुन कुन लोकेसनमा पुगे, त्यसको भ्लगहरू पनि छ। So check it out guys है, चेक गर्नु होला होइन त, चेक गर्नु होला, चेक गर्दै गर्नु होला।
चेक।
अनि त्यो 3000 पुग्ने लाग्छ, 300 मात्रै बाँकी छ हामी। अब 3000 पुग्यो भने चाहिँ समथिङ गिभ अवे गरौँ कि भन्ने प्लान गरिरहेको छु। Let's see है। अब 3000 पुग्यो भने त हान्नुपर्छ जस्तो छ। अब त्यही हो, अब पुगेन भने चाहिँ we don't know what we gonna do. अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, हाम्रै लोकेसनमा बसिरहेको छौँ। त्यही हो, Daya Magar where are you come fast. अनि दया मगर हाम्रो विवेक भेनालाई पनि मैले भ्लग बनाउनु भनेको थिएँ, काठमाडौँमा बसुन्जेलसम्मको बनाउनु भएको छ भने आउनुभयो भने म टक्क देखाउँछु, हालिदिन्छु, हेर्नु होला हाम्रो दया मगरको भ्लग पनि। अन्त
Daya Magar is back.
कहिले हुने हो थाहा छैन, तर पैसा पनि अड्किएको अड्किएकै छ, काम गरेको पैसा एक हप्ता भइसक्यो, के भन्ने गाह्रो छ हौ। आम्मा चटपटेले गरेर के गर्नु सर। त्यही हो गाइज, is next day. हामी हिजो चाहिँ त्यहाँ दुईजना मात्रै बस्यो, म्यारिज यसले सिकायो, म्यारिज तास खेल्दै बस्यो एकछिन अलिअलि होइन। अब चाहिँ अहिले जनकपुरको यात्रामा हिँडेको। जनकपुर चाहिँ किन भन्दाखेरि चाहिँ अब अस्ति म र विवेक भेना गएको थिएँ नि त, सालो भेना डे आउट भन्थ्यो, अनि आज बिकेर म चाहिँ डे आउट हुँदैछु। आज हामी कहाँदेखि कहाँ पुग्नेवाला छौँ we don't know, we have no idea होइन। अहिले मेन हाम्रो टार्गेट भनेको चाहिँ जनकपुर हो। जनकपुर पहिला पुगौँ, काम सकौँ, काम सकाएर त्यसपछि चाहिँ अनि अरू चिजहरू भनेको सुरुवात हुन्छ। अहिले गाडी पर्खिँदैछु, अब कति बेला आउँछ गाडी, क्लाइममा चढेर जाने हो। आउनु त आउँदैछ, तर जनकपुरको गाडी आउनु पर्यो, कुरा त्यो। हामीले जनकपुर आइसक्यो, यहाँ चाहिँ लाल थियो। अब जाने अलिअलि कामकाज गर्ने, त्यही आएर अविनाश भाइ र जेनी सालोलाई बर्गर भेट्नु छ, त्यति हो। त्यसपछि डाइरेक्ट बलौदा। आज धेरै काम गर्नु छ गाइज, जाँदैछु। बिके अस्तिको पालामा विवेक भेना र म थियो, आजको पालामा विवेक बिके र म भयो है। यसो जाँदैछु। कहाँ हिँड्नु भयो काका? रमाइलो छ है, रमाइलो। रेलवे स्टेसन चाहिँ उता अगाडि छ है गाइज, झन्डै धोका दियो। औ हेर माथि रमाइलो छ साथीभाइहरू। कहाँ? ए उता भने ए साथी सपनामा हो, गाडीको लागि हो। जाँदैछ है रमाइलो भयो। भानुचोक,
भानुचोक, भानुचोक।
ए भानुचोक, ए जनकपुरभित्र आइसकेपछि पहिला के फ्रन्ट साइड हो यो। ल हाम्रो राइडर दाइ है, सक्छ सुशान्त? सक्दैन नि फेरि। आइसक्यो सिडिए कार्यालय। अब है त ल, एकछिनपछि अब भेटौँला, काम साम पाँच पाँच सब मिलाएपछि है त। धेरै प्याक छ यता। Yes guys, finally we done, काम साम सक्यो आजको लागि चाहिँ। अब म्यासेज कहिले आउँछ है, त्यसपछि आउनु पर्ने छ अलिअलि लिनलाई। अब मैले यत्रो मान क्लु दिइसकेको छ, कतिचोटि भने पनि सकेको छ, अभियसली थाहा पनि पाइसक्नु भयो होला तपाईँहरूलाई म किन चाहिँ आइरहेको छु भनेर। सो बिके आज साथमा भयो, त्यति बेला चाहिँ विवेक भेना हुनुहुन्थ्यो। त्यही हो, अब मेसेज आउँछ भाइ जाऊ तिमी जान सक्छौ घर भनेर भन्यो, त्यही भएर हामी लाग्दैछौँ घरतिर। सो त्यही हो गाइस, अब घर भन्दाखेरि पनि चुपचाप जान्छौँ, सनमलाई भेट्छौँ। अब सनमले फोन गरिरहेको थियो, बोलाइरहेको थियो, गएर भेटिदिउँ न, त्यसको पनि इच्छा मनको उयो मेटाइदिउँ न प्यास होइन।
साइदिउँ गएर
के गर्नु हजुर, गाह्रो छ, तर हामी सकेसम्म अब त्यहाँबाट चाँडै निक्लिनु परेछ क्या, हामीले जानु परेको छ गोल बजार होइन त।
जैबी
तर चाँडै भएन है सोचेको भन्दा। अब आउनु जानु त आउनु त टाइम लाग्यो हामीलाई। हामी 1 बजी त आइपुगेको थियो, 1:30 बजे,
1 बजेर
1:30 बजी समथिङ आइँदा 1 घन्टाभित्रमा हाम्रो काम भयो क्या लगभग।
50 बजे आएको
अनि मैले टाइम हेरिरहेको थिएँ,
अनि यहाँ आधी घन्टामै सकेछ, 1 घन्टा जस्तो भयो।
त्यही त टाइम सक्यो क्या, आधी घन्टामै सक्यो क्या काम। चल ल, अब उतैतिर गएर भेटौँला है त। ल गाइस, यता चाहिँ क्यापुचिनो आयो यसको लागि, अनि यतातिर अमेरिकानो आयो मेरो लागि।
यो cappuccino.
त्यही हो, अब चट्ट लगाएर यतातिर हाम्रो गौरव
What's up guys? I'm back. हाम्रो चाहिँ यहाँ मालपानी रेडी हुँदैछ।
विवेक भेना र म आउँदाखेरि यतै बस्या हो,
ए बेग दाइहरू आज छैन सर?
छैन आज आउँछ अरे।
आज आउँदैछ। ल बेग दाइ चाँडो आउनु पऱ्यो घर, के भाइ घर आउने दाइ नआउने, it's not good for me.
It's not good,
Ritz टाइम किन पठाइदिरहेको छ क्या बेग दाइले।
यिनीहरू छ त भनेर पठाएको होला। त्यही हो गाइज, अब एकछिनपछि भेटौँला है। अहिले चाहिँ यता अब योसँग भेटघाट भइरहेछ, कफी सफी खाने, अब कुरासुरा गर्ने त्यही त हो नि।
अहिले
हामी भेटेर पनि फर्किसक्यौँ है, कफी पनि खायो, मिल्क कफी खायो अहिले चाहिँ।
कफी पनि खाइयो।
म चाहिँ अमेरिकानो नै त्यही नै मलाई ठिक लाग्छ। बिहानदेखि खाना पनि खाएको छैन। अब जेनिस सालोसँग भेट्न जानु छ, अस्ति पनि भेट्न पाएन विवेक भेना र म आउँदाखेरि। अब सुजन र म जाने बेला चाहिँ आज भेट्ने हो, जेनिस सालोसँग कुरा भइसक्यो। आउनुहोस् कहाँ हुनुहुन्छ भन्नुभएको छ, हामी यहीँ छु, भानुचोक पट्नको बेला भयो, पट्टी पनि सक्यौँ। अब पिराडी चोक जाने, अब जेनी सालोलाई भेट्ने, त्यसपछि खानासाना खाने, त्यसपछि निक्लिहाल्नुपर्छ। 4 बजे समथिङ, 4 बजे जसरी एनी how 4 बजे, 3:30 बजे, 3:30 बजे, 4 बजीतिरमा हामी गाउँ पुग्नै पर्छ। हामीसँग टाइम धेरै छैन, बस 15-20 मिनट आधी घन्टाभित्रमा हामीले खाजा खाएर जानु पर्यो। अब अर्डर आउन कति टाइम लाग्ने हो भन्ने कुरा है, जान त वासरुम।
टोयलेट आउँछ, टोयलेट।
त्यही हो गाइस, अब जनकपुर पहिला नै आएर धेरै हिँडिसकेँ होइन, मलाई अरू कुरामा चाहिँ केही छैन। तर मेरो पासपोर्टको चाहिँ स्टिकर चाहिँ कसम भने के अरे यो नागरिकताको चाहिँ स्टिकर चाहिँ छैन होइन। अब यहाँ के भयो, अब हरायो कि के हो, म त केही बुझ्नै सकेन। आउने बेला पनि थियो कि थिएन, यादै गरेन, फेरि केही पनि भनेन, फेरि खै के हो कि अब घर गएर त्यही पनि एकचोटि घर गएर पनि खोज्नुपर्छ। त्यही हो ल, जाँदैछौँ है सरर लाएर। बर्गर हाउसमा पनि बस्यो एकछिन, खाजासाजा खाइयो होइन त। अब भिडियो त बनाउनु मन लाग्थ्यो, फेरि गाना बजिरहेको थियो क्या, फेरि कपिराइट इस्युले धेरै ल्याङ गर्छ। त्यो अब गाडी पर्खिँदैछु, त्यसपछि चाहिँ घर जाने हो। त्यसपछि चाहिँ हेरौँ गोल बजार के हुन्छ प्लानिङ। डेबिटहरू फर्किसक्यो भन्छ यार, let's see. अहिले चाहिँ गाडी पर्खिँदै हो यार, गाडी पनि भने बेला फेरि कहाँ आउँछ त। अघि हामी निस्किनुभन्दा अगाडि एउटा विङ्गर कटिहाल्यो, अब अर्को बस त त्यहाँ रोकिरहेको छ स्टेसनमा। अब हेरौँ, यस्तो छ है जनकपुरको हालत चाहिँ। गर्मी त अति गर्मी, तर आज हामी चाँडै निक्ल्यौँ। म कहिले पनि जनकपुरबाट घर जाने बेला यति चाँडो जाँदैन क्या, म जहिले रात पारेर जान्थेँ। अब आज उता जाने काम छ नि त। चाहिँ यतातिर माछा मार्न आउँदाखेरि चाहिँ ड्यामडुम थियो, अहिले चाहिँ पुल बनिसक्यो लगभग भनौँ न। हल्का मूत्र विसर्जन कार्यक्रम, अब डाइरेक्ट उतै झरेपछि भेटौँ ल है त गाइज। भयो तेरो।
यो म्यान भयो।
ओ हामी गाइज, हामी चाहिँ आइसक्यो, अब यो बाटो हिँड्नुपर्ने। हेलो घाम हेर्न, घाम डुबेको कस्तो बवाल सिना छ यता हेर्न, यता हेर, यता
हेलो गाइस, बबाल छ घाम, हामी पनि बबाल छ।
हिँड्दै जाने, फोन गर।
ओ आयो त।
रनमती पैसा नभएको बेलामा
हिँड्नु अटोमा।
बल्ल आइपुग्यो। कहाँ यता आएर भन दिदीलाई फोन गर,
कहाँसम्म अटो?
हामी कुन गाउँ जाने हामीलाई पनि थाहा छैन। अनि
कसको घर जाने?
अब
त्यहाँ पास्नी भएको छ नि, कहाँ हो?
त्यो त कहाँ हो कहाँ हो नि, त्यही त कता बस्छ त नि, ठाउँै छैन।
एकछिन पस्यो भने आउँछु म लिनु।
एकछिन फोन गर्नु छ हामीले पनि, फेरि फोन गर्ने एकचोटि भेनाको अटो बाइक साइकल
मासिङले होइन नाम बुझेन, कहाँ
नाङजी मिठा कालले
कहाँ
भिना हो?
भेनाजु हो, भेनाजु हो।
ल भिना
ला बोल, दिपा दिदीको बुढा हो नि।
सु अस्ति नै दिन आएको तपाईँ हजुर क्या? कतिखेर आउनुहुन्छ तपाईँको?
यो झारखण्ड
हेलो, जान्न त जानुभयो।
के हो यता मोबाइल त अब दाइको हो नि त फेरि।
ए हेलो दाइ, म इन्दु हो क्या,
ए दिमाग खराब गाइस, अब भित्रै छ क्या, घर पनि भित्रै छ। अनि त्यही दिमाग खराब, तर जो आइपुग्यो फाइनली। म त कट्यो भनेर यस्तो ढुकढुक भएको थिएँ नि, ला हामी त कट्यो भनेर सोचिरहेको थिएँ म त।
कहाँ
आन्टी एकजना उहाँ बस्नु, हामी दुईजना यहाँ
भन्नु त सक्छ काखमा लिनु उठेर।
अब हुन्छ मिल्छ दाइ,
मिल्छ,
आइज।
दुईजनै बसिहाल्छ त्यसमा त।
खुट्टाभित्रै राख,
अनि ऊ त्यो झर्छ त फेरि।
यो त झर्दैन।
खुट्टा उतै राख।
आइज न, आइज यता बस, आइज ल, आइज ल बस।
होइन गर्न सिधा म अट्छ क्या त। यति भयो, यति भयो भने भइगयो नि।
अँ भयो भयो दाइ। अरे सला के बिजोक छ रे,
अरे साला,
इतना बिजोक चाहिँ घटना गऱ्यो भने म त
अझ झर्ला विचार गर।
अरे साला,
ल है गाइज, चट्ट लाएर सर सय हान्दैछौँ हामी
अरे
चक्की प्यारामा। एक्सपिरियन्स आज पनि जनकपुर जाँदाखेरि पनि मलाई ड्राइभरले अगाडि नै चढायो।
अरे
अहिले यतातिर पनि त्यस्तै छ हालत होइन त,
अरे साला, त्यो लामो छ गाउँ।
लामै छ।
त कति
के छ प्याचले
ए ल त कति बजे
एकदम
टोपी लगाएर चाहिँ अनुहार नदेखाउनु पल्टेको अरे फेरि।
2 किलो कला न काली दिए पुताइले।
त्यही
ल जाँदैछ है त। ल हामी सरप्राइज गाइज, हामी चाहिँ पछाडि आइसक्यो फेरि चक्की पारामा।
उनीहरू पनि त्यतै गएको होइन?
साथीभाइहरू चट्ट लाएर हामी चाहिँ चलबल हान्दै हिँडिरहेको छु ल चक्र पारामा। यो गाउँको नाम के हो दाइ?
गोविन्दपुर।
हजुर, गोविन्दपुर भन्ने ठाउँमा छौँ अहिले हामी चाहिँ है।
गोविन्दपुर।
सेयर गर्दैछु गाउँ होइन, नयाँ ठाउँ नयाँ गाउँ नयाँ मान्छे नयाँ नयाँ अनुहारको साथमा बिकेर के भन्छ अरे बुद्धे इन टाउन चलपल दया मगरको कमीले खपिरहेको छ हो कि के हो। अगाडि 5 ल्या। हेलो टोलीहरू, ल नमस्ते। बाँकी हो इला इला त यो नाको त आमा लासो आमा लासो। के छ दिदी, कति बेला आउनु भएको?
एकदम। ए हामी अहिले आएको हो त।
के छ रत्न दिदी, ए सपना दिदी? आलाम फनक्क लेख्छ क्या। के छ दिदी?
ठिक छ, नदेखा।
सब नदेखा नदेखा भनेर भाग्छ। ल आइपुग्यो।
डल्लो पाउन हेर, डल्लोले हाल्ने होइन।
लगाइ
कुन चाहिँ पनौती
यसरी अहिले चाहिँ खाना खाने टाइम भयो। आमामा यसलाई त कति राम्रो देखेको त
अँ
देखे।
हिजो अगाडि आउँछ, हिजो त कुन चाहिँ फोटो खचेर कामेर
कामी मिसिआसी।
ए
हो त नि, नाङ्ले गाह्रो खालि हो त।
अझ झन् यसरी बोल्यो भने त झन् म हालिदिन्छु।
ल ल ल, म बोल्दैन ल न।
त्यो कसको सरप्राइज दिएको भाइ?
त्यो मेरो साथीको हो, साथीको मम्मीलाई
म त होइन, यसले रिपोस्ट गरेको हो कि होइन, त्यो त्यसरी के भएको क्या म।
मैले पोस्टै गरेँ, हामी नै गएको थियौँ सरप्राइज दिन।
खोइ नाम नै दिन त अघि मेसेज जुन पनि हुन्छ नि
यस्तो भन्दा क्या साथी मलेसियामा छ, हुन्छ साथी मलेसियामा छ, अनि मम्मीलाई सरप्राइज दिनु लगाएर चाहिँ अनि मोबाइल बुके फोटो फ्रेमहरू हामीले नै बनाएर लगिदिएको अनि सरप्राइज दिएको। त्यो भिडियो हेर्नु भएन भने चेक गर्नु होला तपाईँहरू पनि है।
हेरेको
यता भने
बेइज्जत भयो।
ल अब चाहिँ मासु खानुपर्ने हुन्छ है।
आयो पखेटायो।
आमा
यसो सानले नि त हजुरको लागि
फिला पखेटा लगाउनु।
नुन लाग्यो हा।
जनकपुरमा टाइम खायो क्या। खाना खानु त गाइस।
खानु खानु।
कस्तो कस्तो भयो भोक लाग्ने बेलामा
ए बबाल छ,
अब मिठो नभए पनि अब मिठो गरेर खानु पर्यो नि।
बबाल छ बबाल।
उयो इसै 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 होइन हौ, हो
त्यही भएर होइन आन्टी किन छिटो नमोटाएको भनेर।
यसै
आन्टी तपाईँ त्यही भएर किन नमोटाएको भने पखाइ त मासु खाइदो रहेछ।
हँ? अब लिएर खानु लिएर
डाइमन्ड हाल्दैन यसलाई।
डायमन्ड हिजो सबै त्यो भित्रको त हिजै खाएको
ल खानु।
ल खाना खाएँ गाइज। ल त्यही गाइज रमाइलो नि सकिसक्यो, सबैजना नि सुतिसक्यो।
जुन पनि।
अझै 2 बजिरहेको छ, सुनसान छ, we can see. So यति भन्दै आजको भ्लगलाई व्यवस्था गरिदिन्छु। के कस्तो लाग्यो comment down below. So next भ्लगको वेट गर्नु होला। See you soon, bye bye. Cartoon Jay Nepal. PK चाहिँ ढलिसक्यो है त।